48 घण्टाभित्र हर्मुज स्ट्रेट खोल्नै पर्ने, नखोले इरानलाई अन्धकारमा डुबाउने अल्टिमेटम दिएका ट्रम्प अन्तत पछि हटेको छ। ट्रम्पले दिएको अल्टिमेटमको व्यवस्था गर्दै हर्मुज स्ट्रेट बन्द राखेर इजरायलमाथि आक्रमण जारी राखेपछि ट्रम्प डराएर समयसीमा समाप्त हुनै लाग्दा आफ्नो चेतावनीदेखि पछि हट्नुले ट्रम्प यो युद्धदेखि निस्कन चाहेको अनुमान गर्न सकिन्छ, किनकि नेतनयाहुले ट्रम्पलाई यो युद्धमा तानेर फसाएको महसुस ट्रम्पले गर्न थालेको बुझ्न सकिन्छ। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत मध्यपूर्वमा जारी तनाव समाधानका लागि अमेरिका र इरानबीच धेरै राम्रो र फलदायी कुराकानी भएको उल्लेख गरेका छन्। उनले उक्त वार्ताको स्वर र प्रगतिलाई ध्यानमा राख्दै इरानका ऊर्जा केन्द्रहरू तथा पूर्वाधारमाथि हुने सबै अमेरिकी आक्रमण 5 दिनका लागि रोक्न निर्देशन दिएको बताएको छ। ट्रम्पले इरानसँग धेरै राम्रो र फलदायी कुराकानी भए तापनि इरान र अमेरिका बीच कुनै कुराकानी नभएको इरानी सेनाका प्रवक्ताले बताएको छ। यसैबीच इरानी सेनाको प्रवक्ताले ट्रम्प डराएर पछि हटेको जनाएको छ। ट्रम्पले इरानी सेनासँग सीधा कुराकानी गर्ने कोसिस गरे तापनि सेनाले अस्वीकार गरेको छ। इरानसँग डराएर अमेरिका झुक्न बाध्य भएको र इरानको जित भएको इरानी मिडियाहरूले जनाएको छ।